नमस्कार, म सञ्जय राजवंशी आज बुढीगङ्गा गाउँपालिका स्थित उपस्थित भएका छौँ र यो बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 स्थित उपस्थित भइरहँदाखेरि यो बुढी खोलामा खनन कार्य भइरहेको छ भन्ने कुरा यहाँका स्थानीय जनताहरूले बताएको छ। र
जति रोक्दा पनि रोकिँदैन, यहाँ बिचौलियाहरू धेरै छन्। रोक्न खोज्दा दादागिरीको शैलीमा काटिरहेको छ क्या पुरै। यो बाटो पनि बिगारिदिने दिइरहेको छ होइन, पुल बन्ने ठाउँ हो, त्यहाँ गुन्डागर्दी शैलीमा काटिरहेको, जति रोक्न खोज्दा गाउँको पुरै मान्छे रोक्न खोज्दा पनि रोक्न सकिरहेको छैन।
अहिले यो ठाउँमा बिचौलिया र माफियाहरूले अहिले उत्खनन कार्य गरिरहँदाखेरि, भिडियो सुट गरिरहँदाखेरि उहाँहरूले ट्र्याक्टरहरू र जेसिबी लिएर भागिएको अवस्था,
जेसिबीले माटो उत्खनन गरिरहेको अवस्था, क्यामेरा तेर्स्याउने बित्तिकै यहाँ ट्र्याक्टरहरू भागिरहेको अवस्था, यहाँ जेसिबी भागिरहेको पनि अवस्था यहाँ हेर्न सकिन्छ। माटो उत्खनन यसरी गरिएको छ।
नदीको साइडमा रुखहरू, वनजङ्गलहरू र विभिन्न वृक्षारोपण कार्यक्रम गर्नुपर्ने हुन्छ। यो भनेको जनताले चेतनाको आधारमा, जनताले आफ्नो बुद्धि विवेकको आधारमा, जनता चेतनशील प्राणी भएकै कारणले भए पनि नदीको साइडमा रहेको जग्गाहरूलाई, नदीको भित्ताहरूमा रुखहरू, बोट बिरुवाहरू लगाउनु पर्ने हुन्छ। तर खोलाको साइडमा यहाँ उत्खनन कार्य भइरहँदाखेरि यहाँ हेर्न सकिन्छ, यो उत्खनन कार्य भई प्राइभेट जग्गा भए पनि यो नदीको साइडमा उत्खनन कार्य भइरहँदाखेरि त्यो साइडको जग्गाहरूलाई समस्या हुँदैन भनेर भन्न सकिँदैन, किनभने जमिन जति काट्यो त्यति नै उता कट्दै जाने भन्ने कुरा हो। नदीको साइड साइडमा रुख रोपिएन भने भित्ताहरू सकिँदै जान्छ, काटिँदै जान्छ, पानीले काट्दै जान्छ भन्ने कुरा हो। र नम्री जग्गा भए पनि यो काट्दाखेरि साइडको जग्गालाई समस्या हुन्छ र यसले गर्दाखेरि भोलिको दिनमा विपत्ति ल्याउन सक्ने सम्भावना अत्याधिक हुन्छ। नदीको साइडमा रहेको भित्ताहरूमा चाहिँ रुखहरू, वनजङ्गलहरू, विभिन्न रुख बोट बिरुवाहरू लगाउनु पर्ने हुन्छ।
नम्रीको जग्गा हो, हामीलाई त धेरै असर पार्छ अनि बाटोहरू पनि बिग्रिन्छ।
यस देशमा कतिपय व्यक्तिहरूले नदीको साइडमा रुखहरू लगाइएको अवस्था, रुखहरू रोपिएको अवस्था हो। तर यसरी उत्खनन कार्य भइरहँदाखेरि यहाँको जग्गाको अवस्था कस्तो हुन्छ अथवा त्यसरी विपत्ति आइसक्दाखेरि त्यसपछि व्यवस्थापन के गर्ने भन्ने कुरा बुझ्न एकदम जरुरी छ। अहिले यो ठाउँमा बिचौलिया र माफियाहरूले अहिले उत्खनन कार्य गरिरहँदाखेरि, यहाँ भिडियो सुट गरिरहँदाखेरि उहाँहरूले ट्र्याक्टरहरू र जेसिबी लिएर भागिएको अवस्था पनि हो। नदीको साइडमा रुखहरू, वनजङ्गलहरू र विभिन्न वृक्षारोपण कार्यक्रम गर्नुपर्ने हुन्छ। यो भनेको जनताले चेतनाको आधारमा, जनताले आफ्नो बुद्धि विवेकको आधारमा चेतनशील प्राणी भएकै कारणले भए पनि नदीको साइडमा रहेको जग्गाहरूलाई, नदीको भित्ताहरूमा रुखहरू, बोट बिरुवाहरू लगाउनु पर्ने हुन्छ। तर अहिले यो ठाउँमा आइरहँदाखेरि नम्री जग्गा उत्खनन कार्य भइरहँदाखेरि साइडको जग्गाहरूलाई समस्या हुने अथवा मेरो पछाडि एउटा गाउँ बस्ती छ, त्यो गाउँ बस्तीलाई पनि समस्या हुने सम्भावना देखिएको छ। र यो ठाउँमा अत्याधिक पानी आउने, बाढीको मौसममा यहाँ अत्याधिक पानी हुने भन्ने कुरा यहाँका स्थानीयले बताएका छन्।
खोलाभन्दा 100 मिटर पर काट्ने हो नि त।
नदीको साइडमा रुख र बोट बिरुवा लगाउनु पर्ने हुन्छ। नेपाली जनता चेतनशील भएपछि यो गर्नै पर्ने कुरा हो। तर यो ठाउँमा हेरिरहँदाखेरि अहिले तत्कालीन अवस्थामा हेऱ्यो भने यो साइडमा हेर्न सकिन्छ, नदीको त्यो पारी अर्को गाउँ छ भने र यो नदीको साइडमा रुखहरू लगाइएको छ, नकाटिएको अवस्था छ, यो हेर्न सकिन्छ। र नदीको साइडमा नम्री जग्गा भए पनि उत्खनन कार्य गर्नु हुँदैन भन्ने कुरा चाहिँ एउटा चेतनशील नागरिकले बुझ्न पनि एकदम जरुरी रहेको छ। यहाँका स्थानीयले बताएअनुसार यहाँका जनप्रतिनिधि अथवा बुढीगङ्गा गाउँपालिकाका जनप्रतिनिधिहरूलाई जानकारी गराउँदा पनि जनप्रतिनिधिले बेवास्ता गरिएको भन्ने कुरा जानकारी गराएका छन्। र समग्र रूपमा प्रशासनलाई शुद्ध जानकारी गराउँदाखेरि प्रशासनले पनि एक्सन नलिएको अवस्था यहाँ हेर्न सकिन्छ। र जिल्ला प्रशासनले, जिल्ला प्रहरीले अथवा इलाका प्रहरीले पनि बेवास्ता गरिएको भन्ने कुरा यहाँका स्थानीयले बताएका छन्।
इलाका प्रहरीलाई भन्दाखेरि आउनुहुन्छ होइन, सिभिल आउनुहुन्छ, अब यत्तिकै हेर्छन् होइन, अनि बाइक लिएर आउँछन्, अनि एकैछिन हेर्छन्, के गर्छन् होइन, हिँडिहाल्छन् होइन, रोक्न चाहिँ रोक्दैन।
नदीको भित्तामा एउटा ठुलो रुख रहेको छ, माटोलाई संरक्षण गर्छ र बाढी पीडित हुन दिँदैन अथवा माटो कटान गर्न सकिँदैन पानीले भन्ने कुरा बुझ्न जरुरी छ। आज यो जमिनलाई यदि समातेर कोही राखेको छ भने त्यो वनजङ्गल र रुख बोट बिरुवाले मात्र समातेर राख्न सक्छ। दुईजना मान्छे आइरहँदाखेरि त्यो ठाउँमा उत्खनन कार्य भएको छ र त्यो ठाउँदेखि अहिले यता हेर्न सकिन्छ यो बाटो यसरी यो बाटो यो ठाउँमा निस्किएको छ र यो भनेको एउटा अर्को गाउँ छ, त्यो यतातिर पुल बन्ने यहाँको स्थानीय जनताले बताएका छन्। र यो पुल बन्दाखेरि उता उत्खनन कार्य हुँदाखेरि भोलिको दिनमा यो जग्गा कुन स्थानमा हुन्छ भन्ने कुरा बुझ्न एकदम जरुरी छ। र उता मान्छे उभिरहेको ठाउँमा उता धेरै भित्र उत्खनन कार्य भइरहँदाखेरि भोलि बाढी आयो भने यो जग्गाको कुनै औचित्य छैन र पहिरो जाने सम्भावना देखिएको छ। यो गाउँलाई जोड्नलाई चाहिँ यहाँ चाहिँ एउटा पुलको व्यवस्थापन गर्ने भन्ने कुरा स्थानीयले जानकारी गराएका छन्।